Hey guys, this is me Ashik Janardan. पछिल्लो पटक यहाँहरूलाई मैले आफ्नो नेपाल रहँदाको 60 दिनको जर्नीको भिडियो एपिसोड वाइज देखाइरहेको थिएँ, तर डे 52मा पुगे पछाडि हामी रोकिएका थियौँ, किनभनेदेखि लाइफले हामीलाई कोही कोही बेला यस्तो सिचुएसनमा पुर्याइदिन्छ कि जहाँ पुगे पछाडि हामीले आफूले चाहेको कुराभन्दा पनि आफ्नो रेस्पोन्सिबिलिटी निभाउनको लागि चाहिँ समय दिनुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि बिचमा ठप्प भइरहेको थियो, तर अब फेरि त्यसको लागि म आइसकेको छु, किनभने प्रमिस is promise. So यही प्रमिसलाई अगाडि बढाइराख्नको लागि अब हामी बाँकी एपिसोडहरू पुरा गरेरै छोड्नेछौँ। डे 53मा पुगे पछाडि मेरो वाइफलाई अलिकति सन्चो फिल नभएको कारणले गर्दाखेरि मैले उसलाई टाइम दिनु पर्यो। मैले त्यो दिनको ग्यापलाई चाहिँ फिल गर्नको लागि चाहिँ मेरो पास्टको कुनै बेला भएको मेरो लभ स्टोरीलाई चाहिँ सेयर गर्न मिल्ने सम्मको कुराहरूलाई चाहिँ एज it is जे हो त्यही सिक्वेन्सहरूलाई राखेर एउटा स्टोरीको रूपमा यहाँहरूलाई प्रेजेन्ट गर्न गइरहेको छु। सो ढिला नगरिकन let's go inside the story. कहाँबाट सुरु हुन्छ अनि कहाँ पुगेर रोकिन्छ यो जिन्दगीको यात्रा, जुन कुरा हाम्रा लागि सधैँ अज्ञात नै रहन्छ। एकातिर आफ्ना इच्छा र आकाङ्क्षाहरूका साथसाथै आवश्यकता र जिम्मेवारीहरूलाई लिएर जीवन अगाडि बढिरहन्छ भने अर्कातिर सङ्घर्ष, असफलता अनि अनिश्चितताहरूले यही यात्राको गतिलाई ब्रेक लगाइरहेको हुन्छ। तर सही अर्थमा भन्नुपर्दा यी दुवै पाटो जीवनको यात्रालाई सन्तुलन गर्नको लागि अति आवश्यक हुन्छन्। वास्तवमा हाम्रा जीवनमा यस्तै यस्तै कुराहरूको परिधिभित्र नै केही साना ठुला अनगिन्ती किस्सा र कथाहरू लुकेका हुन्छन्। ती सबै कथाहरूमध्येबाट मलाई मेरो सङ्घर्ष र सफलताका हिस्साहरू उनिएको त्यो समयावधिको कथा एकदमै मनपर्छ, जहाँ मेरो जिन्दगीमा एउटा एकदमै महत्त्वपूर्ण पात्रको इन्ट्री हुन्छ अनि त्यसपछि जीवनको रङ हमेसा हमेसाको लागि बदलिएको महसुस गराइदिन्छ। आकाशमा छाइराख्ने बादलहरू जस्तै लाइफमा धेरै कुराहरू आउँछन् र जान्छन्, तर मेरो जीवन रहुन्जेल हिमाल र पहाडहरू जस्तै अटल रहिराख्ने त्यो एउटा पात्र जो उनी हुन्। 2018 डिसेम्बर, जापानको टोकियोको निशिसेन्जुकुमा अवस्थित जापान टोकियो इन्टरनेसनल स्कुलमा म जापानिज भाषाको अध्ययन गरिरहेको थिएँ, जहाँ स्कुल पछाडिपट्टिको दोस्रो ब्लकको एउटा क्लासमा मेरा केही नेपाली साथीसहित एसियाभरिका अरू विद्यार्थी साथीहरू पनि थिए, जसमा धेरैजसो भियतनाम र चाइनाका अनि अलिअलि म्यानमार, इन्डोनेसिया, श्रीलङ्का लगायत मङ्गोलियाका विद्यार्थीहरू पनि थिए। यो हो मेरो त्यति बेलाका क्लासका साथीहरूको ग्रुप फोटो, जुन चाहिँ मेरो फोटो ग्यालरीकै one of the best photo हो। यति बेला म नेपालबाट आएको लगभग 2 वर्ष हुन लागिसकेको थियो। भाषा स्कुलको दोस्रो वर्षको फी तिरेर नेपालबाट आउँदा लागेको लगानी भर्खरै रिकभर भएको भए तापनि फेरि युनिभर्सिटी जाने भनेर फीको तयारी सुरु भइरहेको हुनाले त्यो समय शारीरिक र मानसिक दुवै तरिकाले एकदमै सङ्घर्षपूर्ण थियो। ती दिनहरूमा म एउटा सुनौलो भविष्यको लागि वर्तमानका कठिन परिस्थितिहरूसँग जुझ्दै अगाडि बढिरहेको थिएँ। जापानको यो जीवनयापनले मलाई एक्लोपनतिर यसरी ढकेलिरहेको महसुस गराउँथ्यो कि साथमा केवल आफ्नो छायाहरू बाहेक कोही पनि नभए जस्तै, एक्लै अन्धकारमा सुस्तरी विलिन हुन लागेको जस्तै त्यो तितो अनुभवलाई यथार्थ रूपमा शब्दमा उतार्न निकै गाह्रो छ। सुख दुःख साटासाट गर्नका निम्ति कोही त भइदिए हुन्थ्यो भन्ने कुराको एकदमै महसुस हुन्थ्यो। यद्यपि साथीहरू नभएका त होइनन्, तर यो बेला उनीहरूको पनि हालत सायद मेरै जस्तै थियो होला। त्यसैले सबै रुममेटहरू आआफ्नो दैनिकीमा यसरी बाँधिएका थिए कि एक अर्काको लागि समय निकाल्नु भनेकै नेक्स्ट टु इम्पोसिबल थियो। स्कुलमा गएको बेला भने क्लासमा बस्दा रमाइलो हुन्थ्यो, तर त्यो पनि तब मात्र जब निन्द्रा पुरा भएको हुन्थ्यो।
कामले गर्दा पुरा सुत्न नपाएका अर्धनिन्द्राका दिनहरू भने झुलेरै बित्थे। बिहानको क्लास सकिएपछि घर फर्कनका लागि लगभग 15-20 मिनट लाग्थ्यो। विगतका 2 वर्ष दैनिक रूपमा हिँडिएका यी बाटाहरू आज पनि मेरो दिमागमा एउटा जीवन्त चित्र झैँ छापिएका छन्। त्यति बेला सामान्यतया म साइकलबाटै स्कुल आउने जाने गर्थेँ। एक दिन निशी सिन्जुकुको काबुकिचो स्थित 7-Elevenमा काम गएको बेला बाहिर पार्किङ गरेकै ठाउँबाट मेरो साइकल चोरी भयो। हुन त जापानमा हत्तपत्त सामानहरू चोरी हुँदैनन्, तर काबुकिचो एकदमै भिडभाड र रेड लाइट एरिया भएको ठाउँ हुनाले यहाँ कहिलेकाहीँ यस्ता कुराहरू हुनु सामान्य नै हो। चोरी भएका सामानहरूमा चाहिँ साइकललाई प्रमुख नै मानिन्छ। कसैलाई निकै आपत परेर लगेको पनि हुनसक्छ। मेरो साथीको पनि त्यसरी नै साइकल हराएको थियो। साइकल गायब भएकै दिन मैले नजिकैको पुलिस स्टेसनमा गएर रिपोर्ट गरेँ। पुलिसले भेट्यो भने फिर्ता गरिदिन्छ भन्ने आशमा मैले अर्को साइकल किनिहाल्ने आँट गरिनँ। अब केही टाइम वेट गर्दै यत्तिकै थोरै इफोर्ट गर्ने निर्णय गरेर त्यसपछि भने म हिँडेरै स्कुल र काम आउने जाने गर्न थालेको थिएँ। 2019 जनवरी, ठ्याक्कै डेट त मलाई प्रष्ट याद छैन, तर क्लास सकिएर फर्किने बेलामा सबैजना स्कुलको पछाडिको दोस्रो ब्लकबाट निस्केर आआफ्नो बाटो लागिरहेका थिए। म पनि हिँडेर जाने भएकाले ओकुबो स्टेसनतर्फ जाने बाटो हुँदै कोठातिर लाग्दै थिएँ। थोरै पर पुगेपछि त्यही बाटोमा मेरो एकजना क्लासमेट पनि त्यतै जाँदै गरेको भेटिन्। नियमित रूपमा सँगै क्लास लिइरहेको हुनाले मलाई उनीसँग कुराकानीको सुरुवात गर्न त्यति असहज भएन। उनी पनि क्लासमेट हो, त्यसैले मैले कुरा गर्न सुरु गरेको। यति बेला हाम्रो केही सामान्य कुराहरू भए। उनी नाकानो स्टेसन नजिकै बस्ने रहेछन्। केही पर सँगै हिँडेपछि ट्रेन चढ्नको लागि ओकुबो स्टेसनतिर लागिन् भने म चाहिँ आफ्नो होस्टेलतिर आउने बाटो छुट्टिएर आएँ। त्यसपछि भोलिपल्ट पनि म उनीसँगै फर्किएँ। त्यो दिन अलि धेरै कुराकानी भयो। सायद त्यही दिन होला हामी एकअर्कासँग फेसबुकमा एड भयौँ। हो, त्यही दिन हुनुपर्छ। अब यही क्रम हरेक दिन जारी हुन थाल्यो। त्यसैले मैले बिस्तारै बिस्तारै उनको बारेमा अझै धेरै कुराहरू बुझ्न पाइरहेको थिएँ। अझै भनौँ, उनी मेरो क्लासमेट मात्र नभएर एउटा कम्फर्टेबल साथी भइसकेकी थिइन्। उनको बारेमा कुरा गर्नुपर्दा अहिलेसम्म मेरा जति पनि केटी साथीहरू भए ती सबैभन्दा उनी म्याच्योर थिइन्। उनी कुनै पनि वस्तुस्थितिलाई सटिक तरिकाले बुझ्न र विश्लेषण गर्नमा एकदमै पोख्त थिइन्। साथै उनी भावनात्मक कुराहरूलाई पनि एकदमै गहिराईको साथ पहिचान गर्ने क्षमता राख्थिन्। भन्छन् नि, first impression is last impression. तर मलाई यो कुरामा कहिले विश्वास लागेन, किनकि मेरा अनुभवमा यस्ता व्यक्तिहरू छन् जो मलाई पहिलो भेटमा पटक्कै मन परेनन्, तर पछि बिस्तारै एकदम राम्रो लाग्दै गए। अर्कोतर्फ जो भेट्दा ठिक लाग्यो ती मान्छेहरूको बानी बुझ्दै गएपछि खासै ठिक लागेन। हो, यही अनुभवले गर्दा सुरुवातमा म कुनै व्यक्ति सम्बन्धी आफ्नो ओपिनियन बनाउँदिनँ। मैले उनलाई पनि सुरुवातको अवधिमा साथीभन्दा बाहेक अरू कुनै दृष्टिकोणले हेरेको थिइनँ। समयको बहावसँगै दिनहरू सुटुक सुटुक आफ्नै लयमा अगाडि बढिरहेका थिए। त्यति बेला टोकियोलाई विन्टरको चिसोले पुरै ढाकिरहेको थियो, तर क्लासभित्र भने साथीहरूको गफगाफले एउटा छुट्टै खालको न्यानोपनको भाइब हुन्थ्यो। एक दिन क्लासमा कुनै विषयमाथि सामूहिक छलफल चलिरहेको थियो। विषयवस्तु त खासै याद छैन, तर पहिलोपटक मैले उनलाई दिलबाट एकदम खुलेर हाँसेको देखेको थिएँ। क्लासको दायाँपट्टिको डेस्कको लाइनबाट छिरेको थियो मुस्कानको किरण। यति प्योर थियो कि त्यसले एकछिन त मलाई सबै कुरा बिर्साइदियो। त्यही पल हो जसले मेरो मनमा पहिलोपटक उनीप्रति एउटा आकर्षणको मिठो अङ्कुरण गरायो। यद्यपि अहिले पढाइमै ध्यान दिनुपर्छ भन्दै मैले त्यति बेला त्यो भावनालाई इग्नोर गर्ने कोसिस गरेको थिएँ। त्यस्तै गरी अर्को एउटा अविस्मरणीय प्रसङ्ग। एक दिन क्लासमा टिचर र विद्यार्थीहरूबीच लाइफ पार्टनरको परिभाषा र छनौटका बारेमा निकै रमाइलो बहस चलिरहेको थियो। सबैले आआफ्नो चाहना अनुसारको लाइफ पार्टनरका गुणहरू सुनाइरहेका थिए। कोही ह्यान्डसमको पछि थिए, कोही फेमको पछि, कोही स्मार्टनेसको। यसैबीचमा जब केही साथीहरूले पैसा र सुख सुविधालाई प्रायोरिटी दिएर कुरा गरे, तब उनीहरूले निकै राम्रोसँग भनिन्, पैसा त दुवैजनाले मिलेर कमाउने कुरा हो नि, तर जीवन बिताउनका लागि चाहिँ मान्छे असल नियतको हुनुपर्छ। उनको यो एउटै वाक्यले मेरो मस्तिष्कमा गहिरो छाप छोड्यो। वास्तवमा मलाई पनि त्यस्ता कपलहरू नै मन पर्छन् जो अभावको जगबाट सुरु गरेर सफलताको शिखरसम्म सँगसँगै पाइला चाल्छन्, जहाँ लाइफको यो लामो यात्रामा दुवैको बराबर हिस्सा, पसिना र सपनाहरू मिसिएको हुन्छ, ठ्याक्कै एउटै रथका दुई पाङ्रा जस्तै, जो एकअर्काको साथ बिना कहिले अगाडि बढ्न सक्दैनन्, जसले एकअर्काको मूल्य राम्रोसँग बुझेका हुन्छन्। यो वैचारिक समानता भेटिसकेपछि भने मलाई भित्रैदेखि गतिलो तरिकाले महसुस भयो, यो भिडमा मैले खोजेको मान्छे सायद यस्तै हुनुपर्छ। यति बेला मैले उनीभित्र एउटा आइडल लाइफ पार्टनरमा हुनुपर्ने मूल्य र मान्यताका ती सबै रङहरू निकै प्रष्टसँग देख्न पाएको थिएँ। 2019 फेब्रुअरी, जाडो अझै बाँकी नै थियो, तर पनि बिस्तारै विन्टरको त्यो कठोरताभित्र स्प्रिङको एउटा मधुर तरङ्ग मिसिन थालेको थियो। हामी हिँड्ने बाटोका वरिपरि ती पात झरेका रुखका हाँगाहरू अब बिस्तारै बिस्तारै आशाका साथ मसिना पालुवाहरू जुर्मुराउन थालेको महसुस गर्न सकिन्थ्यो। सायद केही दिन अघिसम्मको मेरो त्यो नितान्त एक्लोपन र मानसिक छटपटी पनि अहिले ती पात झरेका रुखहरू जस्तै एउटा नयाँ उमङ्गको पर्खाइमा थियो। दिनहरू पहिलाभन्दा बिस्तारै सामान्य हुँदै गइरहेको थियो। मेरो रुममेटहरूले पनि अहिले सेनमन गाक्कोको इन्टरभ्यूको तयारीका लागि कामको चापलाई अलिक कम गरेको थियो। त्यसैले हामीहरू बिचका मनका कुराहरू सटासट गर्ने टाइम पहिलेको तुलनामा केही बढी हुन थालेको थियो। हिजो आज मेरो मनभित्र चलेको भावनाको त्यो नयाँ हलचलका बारेमा मैले उनीहरूलाई खुलस्त रूपमा सुनाउने गर्थेँ। मैले उनीहरूलाई केही कुरा नलुकाई भनेको थिएँ कि आजभोलि म आफ्नो एकजना क्लासमेटलाई मन पराउन थालेको छु। मेरो कुरा सुनेपछि साथीहरूले मलाई एउटा साहसिलो कदम चाल्न अर्थात् प्रपोज गर्नका लागि सल्लाह दिने गर्थ्यो। मेरो मनको कुनातिर पनि कता कता त्यही कुराको द्वन्द्व र उत्साह सँगसँगै खेलिरहेको हुन्थ्यो। त्यसैले साथीहरूसँग सल्लाह र मेरो आफ्नै दृढ सङ्कल्पको परिणामस्वरूप अबको यो फेब्रुअरी 8 अर्थात् प्रपोज डेका दिन पारेर आफ्नो मनको कुरा उनीलाई भन्ने नै निदो भयो। अन्ततः मैले उनीलाई आफ्नो जीवनभरको लाइफ पार्टनरको रूपमा रोज्ने कुरा मनदेखि पक्कापक्की गरिसकेको थिएँ। अब म बस केवल फेब्रुअरी 8 को त्यो निर्णायक घडीको व्यग्र पर्खाइमा थिएँ, जुन दिनले यो तय गर्नेवाला थियो कि मैले मेरो जिन्दगीको बाँकी यात्रामा वर्षौँ अघिदेखि पर्खिरहेको जस्तो एउटा सुन्दर साथ पाउँछु या पाउँदिनँ। तर नतिजाको यो अनिश्चितताका बीच पनि एउटा कुरामा भने म पूर्ण रूपमा निश्चिन्त थिएँ। म आफ्नो मनको कुरा भने उनलाई भनेरै छाड्नेछु, चाहे त्यसको रिजल्ट जेसुकै होस्। यो बीचको केही दिनहरू सधैँ चाहिँ सामान्य नै चलिरहेको थियो। स्कुलबाट फर्कँदा उनीसँगै फर्किने अनि जाँदा पनि उनलाई बाटोमा पर्खिएर सँगै जाने। यसो गर्दा बिहान भने कहिलेकाहीँ क्लासमा पुग्नलाई अलि ढिला हुन्थ्यो। चियो लाइनको ट्रेन प्राय लेट भइरहेको हुन्थ्यो। जापानको एउटा राम्रो कुरा, यहाँ ट्रेन लेट हुँदा स्टेसनमा ट्रेन लेट भएको सानो चिट पाइन्छ। त्यो लगेर गयो भने क्लासमा ढिला भए पनि ढिला भएको मानिँदैन, अन्यथा क्लासको समयको आधारमा ढिला भए अनुसारको पर्सेन्टेज घट्दछ। एटेन्डेन्स चाहिँ जापानमा एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसैले उनीहरूले मेरो लागि पनि ट्रेन लेट भएको चिट ल्याइदिन्थे। प्राय हामी सँगै क्लास छिर्ने गर्थ्यौँ, त्यसैले क्लासका अरू केही नेपाली साथीहरूले जिस्काउन पनि थालिसकेका थिए। भन्थे, यिनीहरूलाई बेस्ट कपल अफ the इयरको award दिनुपर्छ। भन्नै पर्दा उनीहरूले जिस्काउँदा मलाई पनि भित्रभित्रै मनमा कता कता रमाइलो महसुस हुन्थ्यो। तर अझै पनि वास्तवमा हामी औपचारिक रूपमा साथी मात्र थियौँ। मेरो बारेमा उनको के राय थियो त्यो त थाहा भइसकेको थिएन, तर उनी मसँग कुराकानी चाहिँ पुरा कम्फर्टेबल भएर गर्थिन्। फेब्रुअरी 8 को लागि म मेन्टली रूपमा प्रिपेयर भइरहेको भए तापनि उनी रिलेसनसिपमै छिन् भन्ने कुरा डाउट भयो। हो, यो कुरा मैले पत्ता लगाउनु थियो। त्यसैले मैले एक दिन मजाक गर्दै उनलाई भने, हामी प्रायः सँगै स्कुल आउने जाने गरेको कुराले तिम्रो बोयफ्रेन्डलाई त प्रब्लम हुँदैन? यो कुराको जवाफमा उनले भनेकी थिइन् कि उनी अहिले कुनै रिलेसनसिपमा छैनन् भनेर। सोचे जस्तै सिचुएसनले मलाई फेभर गर्दै गए जस्तो लाग्यो। यी दिनहरूमा म उनीप्रति सिरियस नै भएर एक्टिभली अनलाइन अनि अफलाइन इन्टरेक्टहरू गरिरहेको थिएँ। भोलिपल्ट प्रपोज डे थियो, त्यसैले मलाई राति निन्द्राको एक झुक्का पनि आइरहेको थिएन। ओछ्यानमा पल्टिरहँदा पनि मेरा मनमा भने स्कुल जाने त्यही बाटोमा दौडिरहेको थियो। उनी सामु आफ्नो मनको भावनाहरूलाई कुन शब्दमा व्यक्त गरौँ भन्ने कुराले मलाई भित्रभित्र सताइरहेको थियो। पुरा रातभरि मैले भोलिको लागि भनेर पटक पटक संवादहरू मनमा नै दोहोऱ्याएँ।
तर कुनै पनि शब्द पर्याप्त लाग्दैन थिए। ती घन्टौँका सोचाइहरूमा पनि मैले कसरी भन्ने कुराको फिगर आउट नै गर्न सकिरहेको थिइनँ। बिहानको मधुरो उज्यालो झ्यालबाट छिर्न लाग्दा मात्र सायद थकानले एकछिन आँखा बन्द हुँदै थिए, तर सधैँ स्कुल जानका लागि उठ्न भनेर राखेको रिपिटेड अलार्मले बिउजाइहाल्यो। निन्द्रा नपुगेर आँखा राता राता र निकै अप्ठ्यारो भइरहेका थिए अनि रातभरिको सोचाइले दिमाग पनि एकदमै डल र टाउको भारी भए जस्तो लागिरहेको थियो। एउटा ठुलो अनिश्चितता र उत्साहको दोसापूर्ण मनस्थिति लिएर म आँखा मिच्दै र मुटुको ढुकढुकी सम्हाल्दै स्कुल जानका लागि होस्टेलबाट बाहिरिएँ। आधा बाटो पुगेपछि मैले उनलाई फोन गरेँ। उनले भर्खरै ओकुबो स्टेसनमा ट्रेनबाट ओर्लिएर आउँदै गरेको कुरा बताइन्। उनी नआउन्जेलको त्यो केही मिनटको प्रतीक्षा मेरो लागि घन्टौँ जस्तो भइरहेको थियो। म त्यहाँ बाटोको एक छेउमा उभिएर उनीसँग बोल्ने शब्दहरूलाई अन्तिम रूप दिने प्रयास गरिरहेको थिएँ, तर जति कोसिस गरे पनि आत्मविश्वास जुटिरहेको थिएन। सुरुवात कसरी गरौँ भन्ने एउटै प्रश्नले मलाई साँच्चीकै अत्ताइरहेको थियो। जाडोको त्यो मौसममा पनि मलाई अलिअलि पसिना आउन थालेको जस्तो महसुस भइरहेको थियो। यत्तिकैमा टाढैबाट उनको आकृति देखियो। उनी बिस्तारै बिस्तारै नजिक आइपुगिन्। त्यसपछि हामी सधैँ झैँ स्कुल जाने बाटो पाइला चाल्न थाल्यौँ। बाटोमा हामी बीच सामान्य गफगाफ भइरहेको थियो, तर मेरो ध्यान भने उनीहरूलाई आफ्नो मनको कुरा भन्नु छ भन्ने कुरैमै केन्द्रित थियो। हिँड्दै गर्दा प्रत्येक पाइलै पछि मैले सास बटुलेर उनलाई प्रपोज गर्ने कोसिस गरेँ, तर हरेक पटक मेरो बोली घाँटीमै अड्किन्थ्यो। ओठसम्म आइसकेका शब्दहरू कता बिलाउँथे कता, मानौ मेरो दिमाग र जिब्रोको सम्पर्क नै विच्छेद भएको छ। उनी आफ्नै धुनमा बोलिरहेकी थिइन्, तर म भने शब्दविहीन भएर एउटा साँच्चीकै अनौठो मानसिक युद्धमा लडिरहेको थिएँ। केही बेरपछि स्कुल त पुग्यो, तर मेरो शरीर मात्र त्यहाँ थियो। रातभरिको अनिदो र मनभित्र चलेको त्यो तीव्र थटको कन्फ्लिक्टले गर्दा होला दिमागले काम गर्नै छाडेको जस्तो भइरहेको थियो। मन र मस्तिष्क अर्कै संसारमा गायब भएका थिए। त्यहाँ म एउटा शून्य अवस्थामा थिएँ। कति बेला क्लास सुरु भयो र कति बेला सकियो अनि म कसरी घर आइपुगेर ओछ्यानमा ढलेँ, ती कुनै कुराको मलाई अत्तोपत्तो नै भएन। एकाएक साँझको 4 बजे आँखा खोल्दा मात्र मलाई होस आयो। उठेर बाथरुम गई नुहाएपछि बल्ल शरीर र दिमाग अलि हल्का भएको महसुस भयो। मानौ टाउकोमा रहेको एउटा ठुलो बोझ केही हदसम्म पखालिएको छ। तर आराम गर्ने समय थिएन। 5 बजेदेखि राति 10 बजेसम्म काबुकिचोको 7-Elevenमा मेरो काम थियो। त्यसपछि म काममा त गएँ, तर त्यो दिन मेरो मन त्यहाँ पटक्कै अडिएन। उनलाई भन्न नसकेका ती शब्दहरूले र भनेपछि हुने नतिजाको अन्यलले मलाई भित्रभित्रै खाइरहेका थिए। अन्तत शरीर र मन दुवैले साथ नदिएपछि आफूलाई सन्चो नभएको कुरा बताएर म काम सकिनुभन्दा 30 मिनट अगाडि नै त्यहाँबाट बाहिरिएँ। कामबाट बाहिरिएपछि मेरो पहिलो विचार यही नै थियो, अब जे पर्ला पर्ला आज त कल गरेरै भए पनि सबै कुरा भन्छु। मनले अर्को आइडिया पनि निकाल्यो, सुरुमै प्रस्ताव राख्नुभन्दा पहिला कुरा गर्छु अनि कुरै कुराको फ्लोमा आफ्ना मनका कुराहरू मिसाउँदै जान्छु। यदि माहौल बनेन भने पनि ठिकै छ नि, फेरि अर्को मौका त छँदैछ। यो सानो ट्रिकले मेरो मनमा अलिकति भए पनि आत्मविश्वास दिलायो। अहिले पछाडि फर्केर हेर्दा मलाई अचम्म लाग्छ, आखिर म त्यति बेला किन त्यति धेरै डराएको थिएँ होला, अति नै क्या। मैले थरथराउँदो हातले कल बटन दबाएँ, ठ्याक्कै कल रिसिभ भइहाल्यो। अब कुराकानी बिस्तारै अगाडि बढ्न थाले। मैले आफ्नो मुटुको धड्कन सम्हाल्दै भने, आजभोलि मेरो जीवनमा जुनसुकै नयाँ कुरा हुँदा पनि सबैभन्दा पहिला तिमीलाई नै सुनाउन मन लाग्छ। चाहे त्यो पीडा होस् या खुसी, सबैभन्दा पहिला तिमीलाई नै सम्झिन्छु। सायद तिमी मेरो लाइफमा एकदमै महत्त्वपूर्ण पात्र भइसकेको छौ। त्यति बेला म आफै पनि छक्क परेँ। मैले आफ्नो मनमा गुम्सिएका कुराहरू यति सहज र मिठासपूर्ण तरिकाले व्यक्त गर्न सक्दो रहेछु। मलाई न त कुनै I love you शब्द नै चाहियो, न त फ्यान्सी स्टाइल। आज यतिका समयपछि फर्केर हेर्दा पनि मलाई मेरो प्रस्ताव राख्ने त्यही सादा, सरल र वास्तविक शैली नै सबैभन्दा मनपर्छ। मेरो कुरा सुनिसकेपछि उनीहरूले निकै सकारात्मक भावमा प्रतिक्रिया दिइन् र फाइनल डिसिजनका लागि एक हप्ताको समय मागिन्। त्यसमा मैले पनि आशावादी भएको कुरा बताउँदै भने, I will wait. अब मेरो प्रतीक्षाको घडी सुरु भयो। राति घर गएर खाना खाएर सुत्न खोजेँ, तर निन्द्राको नाम निशान थिएन। सुरुमा त लाग्यो ठिकै छ नि, एक हप्ता हो।
तर फेरि सुत्न जति कोसिस गरे पनि मन शान्त हुनै सकेन। एउटा नयाँ शङ्काले मनमा डेरा जमाउन थाल्यो। यदि उनले पनि मलाई त्यति नै मन पराउँछिन् भने सोच्नलाई किन यति धेरै समय चाहियो र? सायद उनलाई ममा त्यति धेरै इन्ट्रेस्ट छैन कि, त्यसैले पो निर्णय लिन गाह्रो भइरहेको छ कि। अहिले आएर म ती कुराहरू बुझ्न सक्छु, तर त्यति बेला मलाई के लाग्थ्यो भने यदि हामी कुनै कुरा साँच्चै मन पराउँछौँ भने त्यो तत्कालै पाउन चाहन्छौँ, तर यदि कुनै पनि कुरा ठिकठिकै मात्र छ भने हामी त्यसको लागि धेरै सोच्न थाल्छौँ। हो, यही सोचले मलाई भित्रभित्रै खाँदिदिएको थियो। मनमा कता कता खल्लो भइरहेको थियो। कतै उनले मलाई खासै मन पराउँदैनन् कि, या म उनको रोजाइको मान्छे नै होइन कि, यस्तै उत्तर नभएका प्रश्नहरूले मलाई रातभरि सताइरहे। उनलाई मैले आफ्नो चाहना बनाएर मनमा त सजाइदिएँ, तर थाहा छैन भोलिको दिनले हामीलाई कुन मोडमा लगेर उभ्याउने हो। सोचेका सपनाहरू पुरा हुने हुन् कि एउटा मिठो भ्रम बनी यो साथ अधुरै रहने हो। फेब्रुअरी 11, 2019, हिजो र अस्तिको दिन स्याटरडे र सन्डे स्कुल छुट्टी थियो। बिहान सबेरै उठ्न नपरेकोले मैले राम्ररी निन्द्रा पुरा गरेँ। मन्डेको बिहानसम्ममा म मेन्टली एउटा डिसिजनमा पुगिसकेको थिएँ। अब उनले यस भनिन् भने उनको साथ कहिले पनि नछोड्ने, तर नो भनिन् भने उनीबाट बिस्तारै दूरी बढाउने। सायद म अहिलेलाई यही मात्र सेयर गर्न सक्थेँ। त्यो दिन क्लास सकेपछि हामी सधैँ चाहिँ त्यही सधैँको बाटो भएर सँगै फर्किने थियौँ। यसरी कुराकानी गर्दा सधैँ पनि घरिघरि आँखा त जुत्थ्यो, तर यसपटक उनले मलाई सबैभन्दा बेग्लै एकदमै प्यार भरिएको नजरले हेरेको महसुस गरेँ। ओफ, कसरी भुलौँ म त्यो पल। मलाई पुरै विश्वास हुँदै गइरहेको थियो कि पक्कै पनि उनी मलाई त्यत्तिकै चाहन्छन् जति म चाहन्छु। तर त्यसको विपरीत यो सब कुराहरू भइरहँदा मलाई आफ्नो किस्मतमा भने पटक्कै विश्वास लागिरहेको थिएन। के म यति लकी पनि छु र? अलि पर जेब्रा क्रसिङ पुगेपछि मैले भने, ल है त छुटौँ, बाई बाई, सी you. तर म आफ्नो बाटो लागिनँ, त्यहाँ उभिरहेँ। उनी 2-3 पाइला पर पुगेकी थिइन् सायद। म नगएकोले उनीहरूले बुझिहालिन् मलाई आजै नै एन्सर चाहिएको छ। हो, उनी अव्यक्त भावको पनि सहजै पहिचान गरिहाल्छिन्। उनको यही कुरा त मलाई सबैभन्दा मन परेको थियो। त्यसपछि उनी यता फर्केर अलिकति नजिक आइन् र प्रपोज स्वीकार गरेको कुरा बताइन्। ओहो, त्यो मोमेन्ट मेरो जीवनको टप अफ the top क्षण थियो। अब फाइनल्ली टोकियोमा म एक्लो थिइनँ। त्यो दिन म कति खुसी थिएँ भन्ने कुराको सीमा आज पनि अड्कल गर्न सक्दिनँ। दिउँसो खुसीले गर्दा खानाको स्वाद थाहा पाइरहेको थिइनँ। साँझतिर होटलको छतमा जाँदा बाहिर चारैतिर सिटी लाइटहरू हिरा र मोतीहरू जस्तै चम्किरहेको झैँ लाग्थ्यो। राति निन्द्रा पनि गायब भएको जस्तै थियो। वरिपरिका हावाहरूमा आनन्दको मधुर सङ्गीत भरिएका तरङ्गहरू आउँदै मलाई सुस्तरी प्यारले स्पर्श गर्दै जाँदै थिएँ। मन घरिघरि नाचिरहेको थियो। सबै कुराहरू एकदमै ठिक लागिरहेको थियो। जीवनमा रहेका केही चुनौतीहरू पनि साना साना लागिरहेका थिए। हो, मलाई सधैँ यस्तै लाग्छ, जबसम्म उनी मेरो साथमा छिन् तबसम्म सबै कुरा ठिक छ, किनकि उनी मलाई माया गर्ने मान्छे हुन् अनि मलाई संसारकै सबैभन्दा मनपर्ने मान्छे। यति धेरै नजिकिँदै गयो त्यति धेरै राम्रो लाग्दै जान्छ। उनी हाँस्दा सबै कुरा बिर्सिएर उनीलाई देखिरहन मन लाग्छ। उनको अनुहारको चोखो भाव जति समय बिते पनि एकदमै ताजा लाग्छ। उनको मिठो बोली सधैँ मेरो मनमा गुन्जिरहन्छ। हामीले सधैँ सधैँका लागि रोजेको यो न्यानो साथलाई औपचारिकता दिँदै इङ्ग्लिस डेट अनुसार यही 2024मा काठमाडौँको पारिवारिक वातावरणमा विवाह गऱ्यौँ अनि हाम्रो गाउँमा नजिकका आफन्तहरूलाई पनि विवाह भोज दियौँ। अहिले वैवाहिक जीवन एकदमै खुसीका साथ चलिरहेको छ। जीवन फुल हो अनि माया त्यसको सुगन्ध। त्यसैले मायामै जिउँला अनि आफ्नो वरिपरिका सबैलाई माया बाँडौँला। ठिकै छ, कहिलेकाहीँ झगडा भए पनि मायाले नै झगडा गरौँला। सबैभन्दा ठुलो कुरा जीवनमा आउने हरेक उतार चढाव मिलेर सामना गरौँला। अहिले नेपालबाट 1620 कोस टाढाबाट सधैँभरि यही छ प्रार्थना।